That we bought a house in UK. We got our key. Key is here.
यो वाला।
Hello, welcome to my home. Hi everyone, hope everyone is doing good. अनि हजुरहरूले हाम्रो बाई the title थाहा पाइसक्नुभयो होला कि that we bought a house in UK. We are a home owner. अनि आज चाहिँ हामी चाबी ल्याउन जान आँटेको। अहिले चाहिँ विथ our मामा एन्ड माइजू, मामा माइजू चाहिँ हामी अब हामीले पिकअप गर्नु आँटेको, उहाँको घर जान्छु अनि त्यहाँबाट चाहिँ हामी चाबी ल्याउन जान आँटेको। Congratulation to us, congratulation to you.
Congratulation बुढी। आज कति, 7 तारिक होइन?
आज 7th अफ अगस्त।
तर हाम्रो की कलेक्सन चाहिँ अगाडि थियो, अब हामीले चाहिँ डिले गरेको।
2 डेज, किनभने मेरो काम थियो नि त, मेरो कामले गर्दाखेरि हामी जानु पाएन। सो हामी चाहिँ आज जान आँटेको अनि हजुरहरूलाई
आज चाहिँ त्यही हो, मामा माइजूलाई पिकअप गर्न जाने, मामा माइजूहरूसँग गएर चाबी लिने, घर खोल्ने, हेर्ने।
हजुरहरूलाई पनि हामी देखाउँछौँ हाम्रो घर।
त्यसपछि एबाउट टर्न फर्किने।
यस, त्यति नै हो आजको सानो छोटो भिडियो, हाम्रो सर्ट एन्ड स्विट मेमोरिजको लागि भिडियो बनाएको हामीले।
अब फेरि अब घर सायद यता।
सो एक्साइटेड, हामी आइपुग्यौँ यहाँनिर हो।
आइपुग्यौँ। ल अब चाबी कसले गर्ने?
यही हो।
तिमीले गर।
ऊ चाहिँ भित्र जाँदैछ।
All moved out on Wednesday. But congratulations.
Thank you.
We got our key. Key is here. अब हामी घर जान्छु अनि हेर्छु। यहाँ चाहिँ मामा र माइजू बसिरहेको छ। खै मामा?
मामा कहाँ जानु?
अलिक जानु न, म यहाँ बस्छु।
छोडेर
हिँड्नु न। Key This card चाहिँ हामीलाई दिएको, best wishes for our new home.
कति जानुभयो? A.
हामी चाहिँ आइपुगेँ। यहाँ हो। लु हिँड। खै चाबी?
चाबी।
ऊ खोल तिमी।
दुईजना जाउँ न ऊ।
लिनु, यो एउटा पनि गरिदिनुहोस् न।
ल, finally waiting is over now दुईजनाको।
एकछिन न। राइटले पहिला जहिले।
पछि
ए, त्यो अगाडि गएर हामी गरिदिनु पर्थ्यो कि।
पर्दैन।
Right leg, right.
यता फर्किने अब।
यता फर्के हुन्थ्यो नि त।
ओ हेर्न। ल आउनु।
औ, कहाँ कान्छा, आउनु न। घरको मालकिन हिँड्नु पर्यो नि। वाउ, किचन मैले भने जस्तो रहेछ नि त।
यो कस्तो यस्तो यस्तो।
यहाँनिर चाहिँ बच्चा खेल्ने त्यो उयोहरू थियो होला।
अँ, यहाँनिर उयो थियो, स्विमिङ पुल जस्तै। अनि उनीहरूले गरेको रहेछ क्या यहाँ।
उयो स्टोर भयो यो वाला।
Hello, welcome to my home. म चाहिँ हजुरलाई अब मेरो होम टुर दिन आँटेको। यहाँबाट चाहिँ हाम्रो एन्ट्री स्टार्ट हुन्छ। हेर्नुहोस् यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो लिभिङ रुम हो। यो चाहिँ सानो क्युट लिभिङ रुम छ ठिक्कको। म चाहिँ माइजू। अनि यहाँनिर चाहिँ हाम्रो फर्स्ट टोइलेट बाथरुम छ। ब्ल्याक कलरमा छ, अँधेरो देखेर है। टोइलेट बाथरुम हो। अनि हाम्रो यतापट्टि चाहिँ छ स्टोरेज। स्टोरेज यत्रो एकजना मान्छे नै अट्छ, दुई होइन, एकजना होइन, कतिजना अट्छ, तिन चारजना नै अट्छ। अनि यता चाहिँ हाम्रो किचन। यो चाहिँ प्लिज इग्नोर, यो चाहिँ हामीले भर्खर, यहाँ चाहिँ हाम्रो किचन हो। यता यस्तो डिटेलमा त केही देखाउँदिनँ किनभने सबै सेमै त हुन्छ। अनि यहाँ चाहिँ अट्याच फ्रिज, माथि र तल फ्रिज छ। अनि यता बाहिर चाहिँ मलाई चाहिँ मेरो घरको के पार्ट मनपर्छ भने यो, मलाई चाहिँ जहिले यस्तो लामो डोरवाला एकदम मलाई एकदम मनपर्ने। यहाँबाट चाहिँ सिधा हाम्रो ब्याकयार्ड, यता चाहिँ हाम्रो ब्याकयार्ड छ, ठिकै नै छ। अनि यहाँ चाहिँ हाम्रो सानो यो इलेक्ट्रिकको बोर्डहरू राखेको छ।
स्टोर रुम जस्तो देखेँ फर्स्ट त होइन रहेछ स्टोर रुम। अनि यहाँ माथिबाट चाहिँ हाम्रो सिँढी, यहाँ माथि चाहिँ सिँढी छ। यस्तो यस्तो गरेर फर्स्ट यो चाहिँ हाम्रो फर्स्ट बेडरुम। यो चाहिँ सानो बक्स रुम हो, ठिकै नै छ, बक्स रुम पनि राम्रै छ, यतिको त ठुलो नै हो। अनि यहाँबाट चाहिँ हाम्रो भ्यू यस्तो भ्यू देख्छ, ब्याकयार्डको भ्यू देख्दो रहेछ यताबाट चाहिँ बक्स रुमबाट। अनि हाम्रो यहाँ चाहिँ छ सेकेन्ड बेडरुम। यो चाहिँ हाम्रो सेकेन्ड बेडरुम हो। सेकेन्ड बेडरुम पनि फाइन, राम्रै छ, यस्तो छ। अनि हाम्रो यहाँ चाहिँ छ सेकेन्ड टोइलेट बाथरुम। यो चाहिँ हाम्रो टोइलेट बाथरुम सेकेन्ड, पाहुनाहरू आउँदा के आउँदा। यहाँ अनि यो चाहिँ ठुलो ऐना राखिदिनु भएको रहेछ, ठुलो ऐना। सो अनि यो चाहिँ हाम्रो मास्टर बेडरुम हो, मास्टर बेडरुम हो यो चाहिँ हाम्रो। अनि यहाँबाट चाहिँ हाम्रो बाहिरको मेन रोडको भ्यू देख्छ, राम्रो छ भ्यू नि मेन रोडबाट, बेडरुमबाट मेन रोड देख्ने भ्यू पनि यस्तो राम्रो छ। अनि यहाँ चाहिँ छ हाम्रो अट्याच टोइलेट बाथरुम। यो चाहिँ मास्टर बेडरुमको अट्याच टोइलेट बाथरुम हो। सावर राम्रै छ, सानो क्युट राम्रै छ यतिको। सो यति नै हो मेरो सानो होम टुर।
लु बधाई छ ल, यसरी नै फेरि प्रगति अझै गर्दै जानु होइन, धेरै धेरै प्रगति गर्दै जानु ल, धेरै धेरै बधाई छ हाम्रो भान्जा बुहारीलाई पनि, दुईजनालाई यसरी नै ल सधैँ अब अझै योभन्दा अब धेरै ठुल्ठुलो प्रगति गर्दै जानु।
हस्, धन्यवाद मामा माइजू। धन्यवाद।
अझै चार पाँचवटा घर किन्नु हो।
युकेभरि अब घर अब
बिस्तारै बिस्तारै हजुर।
चार पाँचवटा घर किन्नु, काम नगर्नु।
धेरैवटा घर अब धमाका गर्नु ल,
हजुर
हस्, धन्यवाद
बधाई छ है त।
हुन्छ।
तपाईँहरूलाई,
यो चाहिँ भान्जीलाई ल,
दिदीहरूलाई।
ए हुन्छ, thank you भान्जी।
म त बधाई दिएको दिएकै छु,
अस्तिदेखि चाहिँ
हाम्रो झोला चाहिँ छैन।
हस्, हुन्छ, हस्, धन्यवाद।
यो त यहीँ फोरे
हस्, thank you.
अँ यहीँ फोरे नि हुन्छ, यहाँ
नि हुन्छ।
हुन्छ, आउनु न,
त बाहिर सेल्फी नै।
नत्र अहिले ऊ त्यसमा अड्काएर नि हुन्छ नि।
सेल्फी भन्दा हुन्छ।
ल है,
ल रेडी।
अनुहारमा चाहिँ नगर ल।
धेर नगरौँ होला। ल,
अँ, यति भयो, हुन्छ।
भयो, कङ्ग्रेचुलेसन, thank you मामा माइजूलाई आइदिनु भएकोमा टाइम निकालेर।
thank you मामा माइजूलाई वन्स अगेन। ल
अब चाहिँ हामी यहाँबाट गएको फोटोहरू खिच्यौँ। अब चाहिँ हामी यहाँबाट निस्केको, पछि आउँछौँ अब फेरि एकचोटि हेर्नु।
जाउँ, let's go. Thank you.
अब चाहिँ हामी स्मल सेलिब्रेसन गर्ने छ आँटेको।
घाम छ।
म होइन, म यतिको गएर तपाईँ
म त झन् गोरो आउँछु।
हेर न मेरो त्यहाँ
Save गरेको के सेभ गरिसक्यो? सेभ भयो।
माइजूको भेट्दैन हौ।
कहाँ
Cake cutting.
छ?